अहिले भारत र पाकिस्तानको युद्ध चर्किएको बेला सामाजिक सञ्जालमा एउटा नारीले युद्धमा होमिएका आफ्ना श्रीमानसँग भएका कुरालाई सामाजिक सञ्जालमा राख्दै आफ्नो श्रीमानको सकुशलताको लागि प्रार्थना गर्दै लेखेकी छिन्। भर्खर मुना जस्तो छोरा जन्मेको छ, हे भगवान मेरो बुढालाई हिम्मत दिनु र सुरक्षा गरिदिनु है भन्दै छिन्। भगवान पशुपतिनाथले सबै नेपालीको रक्षा गरून्। भगवान पशुपतिनाथले सबै नेपालीको रक्षा गरून्। भारत र पाकिस्तान बीच युद्ध भएपछि भारतीय सेनामा रहेका नेपाली गोर्खा सैनिकका परिवार यति बेला निकै चिन्तामा छाएका छन्। सामाजिक सञ्जालमा गोर्खा सैनिकका परिवारले पोखेका पीडाहरू निकै मर्मस्पर्श छन्। यस्तै गोर्खा सेनामा रहेका एक जवानले आफ्नो श्रीमतीलाई म्यासेजमा यस्तो भन्छन्, यहाँ त हालत खराब छ, कति बेला के हुने हो थाहा नै छैन, आफ्नो ख्याल राख्नु, बाँचेछु भने धेरै माया र खुसी लिएर फर्किम्ला, मरेछु भने बाकसमा प्याक भएर पनि घरसम्म पुर्याइदेला। अनि यताबाट उनको श्रीमतीले भन्छिन्, केही हुँदैन, यस्तो नबोल्नु न, आफ्नो ख्याल राख्नु। र त्यस्तै अर्को गोर्खा सैनिकले आफ्नो श्रीमतीलाई यस्तो भनेका छन्, भोलि 5 बजे फ्लाइट छ जेट प्लानमा, पर्सि हाम्रो टर्न छ, फर्क्यो भने कल गर्छु, मेरो कल आएन भने सोच छैन भनेर। रुँदै यताबाट श्रीमतीले रिप्लाई यस्तो गर्छिन्, तपाईँ मेरो लागि भए पनि फर्किनै पर्छ, बुझ्नुभयो नि, तपाईँ बिना के गरौँ भन न। अनि उताबाट रुँदै श्रीमानले भन्छन्, मलाई कहिले नभुल्नु है, पैसा आउँछ टन्नै, नानीलाई हेला नगर्नु है, आमा बाबालाई कहिले नराम्रो नबोल है। अनि श्रीमतीलाई रुँदै भन्छन्, तपाईँभन्दा ठुलो मेरो लागि पैसा होइन,